दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बेलवासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि एक रिपोर्ट लिएर उपस्थित भएका हौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैन, जो आफ्नो कुरा राख्न सक्दैन, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गर्न टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य घटनालाई जस्ताको त्यस्तै बाहिर देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। दर्शकबिन, सिद्धार्थनगर नगरपालिकामा देखिएको फोहोर व्यवस्थापन सङ्कट अहिले केवल सरसफाइको समस्या मात्रै होइन, यो राजनीतिक सहमति, प्रशासनिक क्षमता र जनस्वास्थ्यसँग जोडिएको गम्भीर मुद्दा बनेको छ। विगत 2 सातादेखि नगरका घर घरमा थुप्रिएको फोहोरले वातावरण दुर्गन्धित बन्दै गएको छ। पुरानो डम्पिङ साइटहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक मापदण्ड र सर्वोच्च अदालतको आदेशका कारण बन्द भएपछि वैकल्पिक व्यवस्था अझै कार्यान्वयनमा आउन सकेको छैन। समाधानका लागि ओमसतिया गाउँपालिका वडा नम्बर 5 पड्खौलीमा जग्गा खरिद भइसकेको भए पनि स्थानीय विरोध र राजनीतिक असहमतिको कारण परियोजना अघि बढ्न सकेको छैन। सिद्धार्थनगरमा देखिएको यो समस्या अब विकास र राजनीतिक इच्छा शक्तिको परीक्षा बनेको छ। सबै दलहरू सिद्धान्तत एउटै समाधानतर्फ उन्मुख देखिए पनि कार्यान्वयनमा ढिलाइ भइरहेको छ। यदि समयमै ठोस निर्णय र कार्यान्वयन भएन भने नगरवासीको असन्तोष झनै बढ्ने र अवस्था नियन्त्रणभन्दा बाहिर जाने देखिन्छ। दर्शकबिन, यिनै विषयमा केन्द्रित भएर समता टेलिभिजनको लागि प्रतीक पौडेलले तयार पारेको यो रिपोर्ट हेरौँ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
सिद्धार्थनगर नगरपालिकाको फोहोर व्यवस्थापन यतिबेला केवल प्रशासनिक चुनौती मात्र रहेन, यो त दलीय स्वार्थ र साझा दायित्व बीचको एउटा कडा परीक्षा बनेको छ। नगरवासीको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको यो समस्या अहिले स्वास्थ्य, वातावरण र राजनीतिक समन्वय सबै दृष्टिले गम्भीर मोडमा पुगेको छ। विगत 15 दिनदेखि नगरका घर घरमा थुप्रिएको फोहोरले जनस्वास्थ्यमा गम्भीर खतरा निम्त्याइरहँदा पनि यसको स्थायी समाधान भने राजनीतिक दाउपेचको बन्धक बनिरहेको छ। गर्मी मौसमसँगै दुर्गन्ध फैलिने क्रम तीव्र बन्दै जाँदा संक्रमणजन्य रोगहरूको जोखिम पनि बढेको छ। सडक छेउछाउमा थुप्रिएका फोहोरका डङ्गुरले नगरको सौन्दर्य मात्र होइन, नागरिकको दैनिकी नै प्रभावित बनाइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक मापदण्ड र सर्वोच्च अदालतको पछिल्लो आदेशले पुराना डम्पिङ क्षेत्रहरू बन्द भएपछि नगरपालिका यति बेला निल्नु न ओकल्नुको अवस्थामा छ। पुरानो व्यवस्थापन प्रणाली कानुनी र प्राविधिक दुवै दृष्टिले अस्वीकृत भएपछि तत्काल विकल्प खोज्नुपर्ने बाध्यता सिर्जना भएको हो। यद्यपि समाधानका लागि आवश्यक पर्ने 6 बिघा 10 कट्ठा जग्गा ओमसतिया गाउँपालिका वडा नम्बर 5 पटखौलीमा पहिले नै खरिद गरिसकिएको भए पनि स्थानीयको विरोध र राजनीतिक खिचातानीले त्यहाँ एउटा इँटा समेत थपिन सकेको छैन। यस विषयमा नेकपा एमालेकी नेत्री तथा सिद्धार्थनगर नगरपालिकाकी पूर्व उपप्रमुख उमा काफ्लेको अनुभवले विगतको एउटा दुःखद यथार्थलाई उजागर गर्छ। उनका अनुसार सबै प्रक्रिया पूरा भएर एसियाली विकास बैंकको 35 करोड अनुदान मार्फत आधुनिक प्रशोधन केन्द्र बन्न लाग्दा शुद्ध राजनीतिक पूर्वाग्रहका कारण स्थानीयलाई उचालेर उक्त ठूलो बजेट फिर्ता गराउने काम भयो, जसले गर्दा आज नगरवासीले आफ्नै घरभित्र दुर्गन्ध सहेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
उनले यसलाई विकास अवरोधको गम्भीर उदाहरणका रूपमा व्याख्या गर्छिन्, जहाँ दीर्घकालीन हितभन्दा क्षणिक राजनीतिक लाभ हाबी भएको देखिन्छ।
र विशेष गरेर फोहोर मैलाको सन्दर्भमा हामीले गर्न चाहँदा चाहँदै अन्तिम आवरमा गएर संयुक्त सङ्घर्ष समितिकै विरोधका कारणले हामीलाई त्यो गर्न नदिएको अवस्था हो। र यसै सन्दर्भमा अबको यो खास भन्यो भने नगरपालिकाको सबैभन्दा प्रमुख समस्याहरूमध्ये अरू पनि समस्याहरू छन्, तर ती समस्याहरूमध्ये एउटा चाहिँ फोहोर व्यवस्थापन थियो। र त्यो समस्याका लागि हामीले सुरुदेखि नै विशेष गरेर म दलीय संयन्त्रमा रहँदाखेरि म नेकपा एमालेको नगर अध्यक्षको नाताले म नगरपालिकाको संयन्त्रमा म गइरहँदाखेरि त्यति बेलादेखि नै हामीले चाहिँ वास्तवमा नगरपालिकाको एकदमै सीमित स्रोत र साधन मात्रै थियो, 3 करोड 70 लाख जति आन्तरिक स्रोत थियो। त्यो स्रोत को अवस्थामा हामीले कुनै पनि समस्या समाधान गर्न सक्ने अवस्था थिएन। त्यसै सन्दर्भमा हामीले अब यो समस्या समाधान गर्नको लागि, नगर विकास गर्नको लागि कसरी सकिन्छ त भन्ने कुराको छलफल भइरहँदाखेरि त्यतिखेर त्यहाँका चाहिँ कर्मचारीहरूले हामीलाई के प्रस्ताव राख्नु हो भने जबसम्म यो पालिकामा वैदेशिक ऋण अनुदान ल्याउन सकिँदैन तबसम्म यहाँको समस्या समाधान गर्न सकिँदैन, किनभने यो नगरपालिका अत्यन्त स्रोत र साधनबाट पछाडि परेको, मैले भन्दिनँ पारिएको, यो पनि संयुक्त सङ्घर्ष समितिकै कारण पारिएको अवस्था हो। त्यसैले गर्दा हामीले फेरि विदेशी ऋण अनुदान ल्याउनको लागि के गर्नुपर्छ भन्दाखेरि एकीकृत सम्पत्ति कर प्रणाली ल्याउन, के अरे त्यो चाहिँ एउटा इन्डिकेटरमा चाहिँ एकीकृत सम्पत्ति कर प्रणाली थियो, त्यो कर प्रणाली लागू गर्यो भने बल्ल विदेशीहरूले ऋण दिन्छन् भन्ने त्यो कुरा आएपछि हामीले एकीकृत सम्पत्ति कर प्रणाली लागू गर्ने भनेर हामीले नीति पारित गऱ्यौँ। त्यो नीति पारित गरेपछि फेरि संयुक्त सङ्घर्ष समिति गठन भयो नेपाली काङ्ग्रेसकै नेतृत्वमा। त्यसपछि पनि सबै दल एकातिर र म एक्लै एकातिर म लडेको थिएँ। त्यतिखेर नेकपा माओवादीको उमेश खनाल हुनुहुन्थ्यो, उहाँले मलाई एकदमै सहयोग गर्नुभएको थियो। त्यो सङ्घर्ष गरेर, एक्लै सङ्घर्ष गरेर त्यो एकीकृत सम्पत्ति कर प्रणाली म लागू गर्नलाई चाहिँ म सफल भएँ। र त्यतिखेर चाहिँ भोजेन्द्र बहादुर छेत्रीको पालामा हामीले नगर एकीकृत सम्पत्ति कर प्रणाली नीति पारित गऱ्यौँ र त्यो पारित गरेपछि टिकादत्त राई सर आउनुभयो र टिकादत्त राई सर र मेरो समन्वयमा चाहिँ हामीले चाहिँ त्यो एकीकृत सम्पत्ति कर प्रणाली लागू गऱ्यौँ। त्यो लागू गरेपछि बल्ल हामीले वैदेशिक ऋण अनुदान मार्फत आइडिपी लन्च भयो, त्यसमा हामीले 1 अरब 17 करोड रुपियाँ पायौँ। र फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा फेरि पनि छलफल गऱ्यौँ। छलफल गर्दाखेरि यो नगरपालिकामा यो एयरपोर्टको कारणले चाहिँ एक त नगरपालिका सानो, 10 किलोमिटर दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण हामीले चाहिँ बनाउन नपाउने त्यो एउटा मापदण्ड रहेछ। त्यो मापदण्डको कारणले हामीले यो नगरपालिकाभित्र बनाउन नसक्ने अवस्था भयो र हामीले त्यतिखेर नै टिकादत्त राई सरकै पालामा हामीले पटखौलीमा, साबिकको पटखौली अहिले ओमसतिया हो, साबिकको पटखौलीमा गएर हामीले 6 बिघा 10 कट्ठा, लगभग अझै बढी छ होला, बाटोको लागि 10 कट्ठा र जुन फोहोर मैला उद्योगको लागि चाहिँ 6 बिघा हामीले जग्गा किन्यौँ। र पछि त्यसपछि फेरि हामी निर्वाचित भयौँ। त्यो भनेको निर्वाचित हुनु पूर्व नै गरेको बजेट ल्याउने काम, जग्गा खरिद गर्ने काम, यो समस्या पहिचान गर्ने काम पहिले थियो र त्यसपछि हामी निर्वाचित भयो। निर्वाचित भएर हामीले फोहोर मैलामा व्यवस्थापनमा हामी सुरुदेखि अन्तिम समयसम्म लाग्यौँ। हामीले जम्मा काम गरेको भनेको जम्मा 2 वर्ष हो। पहिलो वर्ष हामीलाई कानुन बनाउँदै लाग्यो, 2 वर्ष हामीले काम गर्ने मौका पायौँ र अन्तिमको 2 वर्ष हामीलाई कोभिडले आक्रान्त पार्यो। विश्व नै आक्रान्त भएको बेलामा हामी फेरि कोभिडतिर लाग्न पर्यो। त्यसै सन्दर्भमा हामीले अन्तिम समयसम्म हामीले यति कोसिस गऱ्यौँ, डिपिआर बनेर ओरेर पर्यटन मन्त्रालय, वातावरण मन्त्रालय, सबै नेपालभित्रको सबै मन्त्रालयहरूबाट सरकारबाट ओके मात्रै भएन कि मनिलाबाट एडिबी समेत आएर ओके गरेर अब यो ठाउँमा बनाउन हुन्छ भनेर हामीले सबै कुरा ठिक्क पारेर अब बनाउन थाल्दाखेरि फेरि पनि नेपाली काङ्ग्रेसको अध्यक्षतामा फेरि पनि संयुक्त सङ्घर्ष समिति गठन भयो। त्यसमा मधेसवादी दल, राप्रपा लगायतका अन्य दलहरू पनि थिए र त्यो विरोध गर्ने जुन त्यहाँको जनताहरूलाई उचालेको त्यति जनताहरूलाई लिएर गएर हामीले पोखरातिर लगेर सबै हामीले देखाएर र सब गरेर लिएर एमओयु पनि भइसकेको अवस्थामा अन्तिममा आएर फेरि पनि विरोधले गर्दाखेरि हामीलाई त्यो गर्न दिएन र अन्तिममा एडिबीबाट प्राप्त भएको 35 करोड रुपियाँ फिर्ता गराउन त्यो संयुक्त सङ्घर्ष समितिले बाध्य गराएको अवस्था हो। र अब फेरि पनि विकल्प भनेको त्यही नै हो, किनभने हाम्रो यो नगरपालिकाभित्र बनाउन सम्भव छैन, त्यो एयरपोर्टको मापदण्डले दिन्न र त्यो हाम्रै जमिन हो, हामीले नै खरिद गरेको जमिन हो। त्यही जमिनमा गएर फेरि पनि त्यो हामीले फोहोर व्यवस्थापन, हामीले यो डम्पिङ साइट होइन, तर राजनीतिक दल राजनीति गर्ने एउटा व्यक्तिले पनि त्यति कुरा नबुझेर यो डम्पिङ साइट होइन, यो फोहोर व्यवस्थापन हो, यो उद्योग हो जसले रोजगार सिर्जना गर्छ, मल उत्पादन गर्छ कृषिको लागि, त्यो रिसाइक्लिङ, रियुज, रिड्युस सबै हुने त्यो एउटा उद्योगको रूपमा हामीले स्थापना गर्ने भनेर जान्दा जान्दै हामीले पुरा त्यसको चाहिँ पुरा भिजुअल पनि हामीले देखाउँदा देखाउँदै पनि उहाँहरूले गर्न दिनु भएन। र फेरि पनि विकल्प भनेको त्यही हो। र अब कसरी गर्ने, के गर्ने, कसित समन्वय गर्ने, यसबारेमा फेरि पनि नगरपालिकाले यदि ससम्मानजनक आमन्त्रण गर्छ भने मैले त्यहाँ चाहिँ यो सरसल्लाह र सुझाव मैले दिन पछि पर्ने छैन।
काफ्लेको यो तर्कमा नेपाली कांग्रेसका नेता सुशील गुरुङ पनि कतै न कतै सहमत देखिन्छन्। गुरुङले यो विषयलाई अब जुङ्गाको लडाई बनाउनुको कुनै अर्थ नभएको बताए। अहिलेको अत्याधुनिक प्रविधिले धुवाँ, धुलो र दुर्गन्ध बिना नै फोहोर व्यवस्थापन गर्ने भएकाले स्थानीयलाई त्यसको डेमो देखाएर र स्वास्थ्यको पूरा ग्यारेन्टी दिएर विश्वासमा लिनु नै बुद्धिमानी हुने उनको धारणा छ। उनी राजनीतिक विवादभन्दा प्राविधिक समाधान र जनविश्वास निर्माणमा जोड दिनुपर्ने बताउँछन्।
सिद्धार्थ नगरपालिकाले होइन अब त्यो दानमा पाएको जग्गा पनि होइन, होइन नगरपालिकाको पैसा भन्नु नि अब जनताको करबाट सिर्जित पैसा त हो नि त। त्यसकारण यो नगरपालिकाको पैसा भने पनि हामी आम जनताको यहाँको नगरवासीको पैसा हो। त्यसकारण मलाई के लाग्छ भने त्यो पड्कोलीमा अब जग्गा किनिसकेको छ होइन, त्यहाँको स्थानीय रूपमा त्यहाँका होइन अब के भन्छ बासिन्दाहरूले यसलाई विरोध गर्यो। मलाई लाग्छ उहाँहरूले बुझ्न सक्नु भएको छैन जस्तो लाग्छ। त्यसमा अब केही पोलिटिकल पार्टीहरू, केही राजनीतिक के भन्छ अरे केही सङ्घ संस्थाहरू, केही व्यक्तिहरूले होइन त्यसमा विरोध पनि गर्यो। अब यो त नेपालमा त फेरि कुनै पनि कुरालाई अब राजनीतिक रङ दिने चलन छ। त्यस कारण मलाई के लाग्छ भने यसलाई अब राजनीतिक खिचातानी, अब यसलाई कुनै भनौँ न इस्यु अब जुङ्गाको लडाइँ बनाउन भन्दा पनि नगरपालिकाले त लगानी गरिसकेको छ, त्यो पनि सिद्धार्थ नगरपालिकाको लागि मात्र होइन होइन। मलाई लाग्छ ओम सतियासँग पनि एउटा हामीले सहकार्य गरेर अगाडि बढ्ने भनेर है विगतमा हाम्रो जनप्रतिनिधिहरूले त्यसको लागि पहल गरे हो। त्यसकारण त्यो जग्गाको उचित व्यवस्थापन गर्दै र अहिलेको अब यो वेस्ट म्यानेजमेन्ट प्लान्ट भनेको त एकदम अत्याधुनिक छ कि मैले सुनेअनुसार यसको त बाहिर होइन कुनै पनि किसिमको भनौँ न धुवाँ, हावा, यो धुलोहरू बाहिर जाँदै जान्न त होइन। अब यो एकदम अत्याधुनिक, यो हामीले त्यहाँको होइन स्थानीय जनतालाई हामीले बुझाउन सकेका छैन, उहाँलाई सम्झाउन सकेका छैन। यसले तपाईँको कुनै पनि किसिमको दुर्गन्धहरू आउँदैन, त्यो दुर्गन्धले गर्दा तपाईँको स्वास्थ्यमा असर गर्दैन, तपाईँहरूलाई यहाँ त्यहाँबाट कुनै किसिमको धुवाँ धुलोहरू होइन तपाईँले त्यसलाई चाहिँ भनौँ न त्यसलाई फेस गर्नु पर्दैन भन्ने कुराहरू पहिलाको त उहाँहरूलाई पढाउनु पऱ्यो नि त, होइन त्यो कुरा सिकाउनु पऱ्यो। त्यो प्लान्टबाट होइन प्लान्ट कसरी चल्छ भनेर हामीले त्यसको डेमोहरू देखाउनु पऱ्यो, प्रदर्शनी गर्नु पऱ्यो। र त्यहाँको स्थानीय जनतालाई भोलिका दिनमा स्वास्थ्यसँग पर्ने प्रतिकूलताको लागि पनि यो हाम्रो यहाँको पालिकाले एसुरेन्स गर्नु पऱ्यो। यदि कन्त कदाचित तपाईँले भोलि स्वास्थ्य सम्बन्धी समस्या आउँछ भने त्यसको लागि पनि नगरपालिकाले तपाईँलाई सहकार्य गर्छ, त्यसको समाधान गर्छ भनेर सम्झाउनु पऱ्यो। र त्यहाँ सिर्जित हुने रोजगारीहरूमा पनि त्यहाँ परिवारको जुन चाहिँ प्रत्यक्ष रूपमा जुन प्रभावित छ होइन, त्यहाँ प्रत्यक्ष प्रभावित त्यहाँको पालिकाको होइन त्यहाँको जनताहरूलाई पनि हामी त्यसमा रोजगारीमा अवसर दिनेछौँ भन्ने एउटा चाहिँ एसुरेन्स पनि दिनु पऱ्यो, त्यो प्रतिबद्धता जाहेर पनि गर्नु पऱ्यो र त्यहाँको पालिकासँग मिल्नु पऱ्यो। अब राजनीति भनेको त सहज तरिकाले गर्ने मात्र होइन नि त, प्रतिकूल अवस्थामा पनि त नेतृत्वदायी भूमिका गर्नु पऱ्यो। सबैलाई मनाउँछु, सबैलाई खुसी बनाउँछु मात्र भनेर त राजनीति त हुँदैन नि त होइन। त्यसमा त मेजोरिटी अधिकांश होइन जनसङ्ख्यालाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले नै अगाडि बढ्नुपर्छ। त्यसकारण मलाई के लाग्छ भने अब यो राजनीतिक इस्यु भन्दा पनि पालिकाले दुईटै पालिकाहरू अरू पालिकालाई पनि समेटेर यसलाई दिगो रूपमा होइन अब यसले रोजगारी त्यहाँको वेस्टको एउटा चाहिँ वैज्ञानिक व्यवस्थापन गर्नका लागि त्यसको दुर्गन्ध, त्यसको आवाज, त्यसको भनौँ न होइन प्रदूषण बाहिर नआउने किसिमले होइन र त्यसलाई चाहिँ कसरी भनौँ न रोजगारी उन्मुख र त्यसरी कसरी आय आर्जनको स्रोतमा कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने किसिमले अगाडि बढाउने र यसमा चाहिँ सुरक्षा संयन्त्र र स्थानीय प्रशासनले पनि यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो र प्रदेश सरकारले समग्र रूपमा यसलाई चाहिँ भनौँ न एउटा प्रदेश स्तरीय एउटा प्रोजेक्टको रूपमा पनि अगाडि बढायो भने मलाई लाग्छ यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिन्छ, समाधान पनि हुन्छ र यसले चाहिँ मलाई लाग्छ लामो समयसम्म एउटा दीर्घकालीन एउटा समाधानको बाटोको रूपमा पनि अगाडि बढ्छ। त्यसकारण मलाई लाग्छ त्यो किनेको जग्गालाई नै सदुपयोग गर्दा राम्रो हो।
यसैबीचमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपाका स्थानीय नेताहरूले पनि यस समस्यामा रचनात्मक सुझाव र प्रतिबद्धता थपेका छन्। रासोपाका नेता नारायण प्रसाद भण्डारीले वर्तमान जनप्रतिनिधिहरूको कार्यक्षमतामाथि प्रश्न उठाउँदै आजको फोहोर आजै प्रशोधन गर्ने नीति लिनुपर्नेमा जोड दिएका छन्। ढिलाइले समस्या झन जटिल बनाउँछ, त्यसैले तत्काल कार्यान्वयन योग्य योजना आवश्यक छ। उनले केन्द्र सरकार र स्थानीय प्रशासनसँग आवश्यक समन्वय गर्न आफ्नो पार्टी पूर्ण रूपमा तयार रहेको भन्दै कार्यपालिकालाई अघि बढ्न ढाडस दिन्छन्।
अब सिद्धार्थनगरको फोहोर व्यवस्थापनको कुरा गर्नुपर्दा यो चाहिँ अलि पहिल्यै झन्डै 4 वर्ष अहिलेका पदाधिकारीहरू आउने बेलादेखि नै एउटा फोहोर नउठ्ने फोहोर हडताल हुने भएको थियो र अहिलेका पदाधिकारीहरूले हामीहरूले 6 महिना वर्ष दिनभित्रमा प्रशोधन केन्द्रको निर्माण गरेर यसलाई थायी समाधान गर्छौँ भनेर एउटा सम्झौता पनि गर्नुभएको थियो र विगत यो 4 वर्ष बित्यो, उहाँहरूले चाहिँ यसमा अलि चाहिँ परिणाममुखी काम नगरे जस्तो अहिले देखिएको छ। त्यो अहिले झन्डै 15 दिन भयो, अब नकुइने जन्य फोहोर चाहिँ उठेको छैन र अहिले चाहिँ जनताहरूले यो फोहोर उठेन, हामीले कहाँ लगेर राख्ने भन्ने कुराहरू पनि आइरहेको छ। त्यसो गर्दाखेरि अब यसको थायी समाधान भनेको नगरपालिकाले जुन झन्डै 6 6.5 बिघा जग्गा ओमसतिया गाउँपालिकाको पड्खौली भन्ने ठाउँमा खरिद गरिसकेको छ र त्यो जग्गामा नै प्रशोधन केन्द्र बनाएर लानुपर्छ र त्यो गर्दाखेरि त्यहाँ वरिपरि बासिन्दाहरूबाट र त्यहाँको पालिकाहरूबाट विरोध आएको भन्ने कुरा पहिला त हामी थाहा पाएका थियौँ र त्यसलाई समाधान गर्नको लागि एउटा सर्वपक्षीय पालिकाहरूको बैठक, सर्वदलीय बैठकहरू राखेर यसलाई चाहिँ त्यहीँ नै यो एकदमै उपयुक्त चाहिँ पड्खौलीमा एकदमै उपयुक्त हुन्छ, किनभने जग्गा पनि पर्याप्त छ र त्यसलाई चाहिँ डम्पिङ साइट नबनेर त्यसलाई प्रशोधन केन्द्रको रूपमा हामीले अगाडि बढाउनुपर्छ र आजको फोहोर आजै प्रशोधन गरेर बाई प्रोडक्टहरू निकाल्ने टाइपले हामी जानुपर्छ र उहाँहरू पालिकाहरूलाई पनि जुन ओमसतिया रोहिणीले पनि उहाँहरूले जुन विरोध गर्नुभएको छ यो चाहिँ डम्पिङ साइट होइन, यो फोहोर प्रशोधन केन्द्र हो र हजुरहरूको फोहोर पनि यहीँबाट प्रशोधन गर्न सकिन्छ भनेर उहाँहरूलाई पनि समावेश गराएर पनि यसलाई लैजान सकिन्छ। यो गर्ने कार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहयोग आवश्यक पर्छ भने केन्द्र सरकारको तर्फबाट, अब प्रशासनको तर्फबाट हामीले गर्नुपर्ने पहल, हामीले पर्न सकारात्मक पहल चाहिँ हामी गर्न तयार छौँ र यसै गरेर अन्य दलहरूले र अन्य पालिकाहरूले पनि यसमा सहयोग गरेर यो ओमसतियाको पड्खौली भन्ने ठाउँमा फोहोर प्रशोधन केन्द्र बनाएर थायी समाधान यो गर्नुपर्छ र नगरको एउटा दायित्व पनि हो यो फोहोर व्यवस्थापन, सरसफाइ, हरियाली, ग्रिनरी बनाउने। त्यसो गर्दा यसमा चाहिँ सबै लाएर गऱ्यो भने यो हुन्छ भन्ने मलाई लाग्छ र विश्वास पनि लाग्छ यो गर्न सकिन्छ। हामी सधैँ यो सहयोग गर्न र थायी प्रशोधन केन्द्रको लागि हामी सहयोग गर्न तयार छौँ।
अर्कोतर्फ नेकपाका नेता फैज अहमद खानले एउटा ठोस र व्यवहारिक सूत्र प्रस्तुत गर्छन्। खानका अनुसार पटखौलीका स्थानीयलाई विरोधको सट्टा त्यहाँ स्थापना हुने फोहोर प्रशोधन उद्योगमा रोजगारी र लाभको हिस्सेदार बनाउन सकियो भने अवरोध स्वतः हटेर जानेछ। उनले विकासलाई स्थानीय स्वार्थसँग जोड्न सके मात्र दीर्घकालीन समाधान सम्भव हुने तर्क राख्छन्। विरोधलाई अवसरमा बदल्ने दृष्टिकोण आवश्यक छ, जसले सामाजिक स्वीकार्यता पनि बढाउँछ।
सिद्धार्थनगर नगरपालिकामा अहिले फोहोरको व्यवस्थापनको धेरै समस्या छ र त्यो समस्यालाई मध्यनजर गर्दाखेरि अब यहीँ नजिकै हाम्रो एयरपोर्ट भएको कारणले गर्दा त्यसले पनि समस्या समाधान गर्न हामीले यहाँ वरिपरि कहीँ डम्पिङ गऱ्यो भने गाह्रो छ र पहिला डम्पिङ गरिआएको ठाउँमा पनि सर्वोच्चले अहिले नराख्ने भनेर, डम्पिङ नगर्ने भनेर भनिसकेको अवस्था छ। अब सर्वोच्चको अदालतको निर्णय मान्नै पर्यो र यसलाई अब व्यवस्थापन गर्नको लागि पहिला सिद्धार्थनगर पालिकाले एउटा जग्गा किनिसकेको अवस्था हो, त्यो यता हाम्रो ओमसतिया गाउँपालिकामा, र त्यो जग्गालाई व्यवस्थापन गरेर मलाई लाग्छ त्यहाँ डम्पिङ साइट नभएर त्यसलाई फोहोरलाई मोहरमा बदल्ने भन्ने किसिमले अगाडि बढेर र त्यो फोहोरलाई मोहरमा बदल्ने किसिमको कुरालाई अगाडि बढाउँदै त्यहीँका स्थानीयहरूलाई मनाउनको लागि, त्यहीँका स्थानीयहरूलाई मनाएर जागिर दिने, त्यही त्यहाँका लागि काम दिने र त्यो चिजलाई अझै राम्रो गर्न सकिन्छ र यो फोहोरलाई फोहोर व्यवस्थापन गर्नाले तपाईँहरूलाई राम्रो हुन्छ भन्ने त्यहाँका स्थानीयहरूलाई अलिकति प्रोत्साहन गरेर गइयो भने मलाई लाग्छ त्यो चिज राम्रो हुन्छ। पहिला पनि नगरपालिकाले कोसिस गर्यो, हाम्रो तत्कालीन मेयर हरि अधिकारीज्यू हुँदाखेरि धेरै नै कोसिस गरियो, तर त्यसबेला केही राजनीतिक व्यक्तिहरूले अनावश्यक रूपमा त्यहाँका जनताहरूलाई उचाल दिएर गाह्रो भएको हो र त्यो गाह्रोलाई अब सजिलोमा बदल्नको लागि स्थानीयलाई र त्यहाँको हाल त्यहाँको पालिका मेयरलाई सँगसँगै लिएर स्थानीयको समस्या बुझेर त्यो गर्दा मलाई लाग्छ बेस हुन्छ। जहाँ गए पनि, जहाँ अर्को जग्गा किने पनि, अर्को ठाउँ गए पनि व्यवस्थापनको लागि, फोहोरको लागि त्यहाँका जनताले विरोध गर्छ नै। त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कसरी जनता मनाउन सकिन्छ, त्यस विषयमा नगरपालिकाले विचार गर्नुपर्नेछ र त्यो त्यहाँका जनतालाई बरु हुन्छ भने जागिर दिएर उहाँ त्यहाँ भएको प्रशोधनबाट उहाँहरूलाई लाभ देखाएर लाभ दिएर त्यसलाई प्रशोधनको लागि हामीले तयार गऱ्यौँ भने मलाई लाग्छ यो समस्या समाधान हुन सक्छ। र नगरपालिकाले तत्कालीन यसलाई गरिहाल्न पर्छ। नै भने अहिले सिद्धार्थ नगरपालिका फोहोरमा हरेक घरको घेराभित्र फोहोर चाहिँ थुप्रिराखेको छ र त्यसले त्यो घर परिवारलाई धेरै नै नोक्सान गरिराखेको अवस्था छ। कुन दिन हाम्रा नगरपालिकाका साथीहरूले ल्याएर फोहोर बाटोमा फाल्न थाल्यो भने त धेरै ठुलो समस्या हुन्छ। त्यस कारण तत्कालै सिद्धार्थनगर नगरपालिकाले यसलाई समाधान गरिहाल्नुपर्छ।
सिद्धार्थनगरको यो फोहोर समस्या समाधानका लागि अहिले एउटा अभूतपूर्व राजनीतिक अवसर जुरेको देखिन्छ। प्रमुख चारै दलका प्रतिनिधिहरू पठखौलीकै जग्गामा अत्याधुनिक प्रशोधन केन्द्र बनाउन सैद्धान्तिक रूपमा सहमत देखिएका छन्। तर सहमति मात्र पर्याप्त हुँदैन, त्यसलाई व्यवहारमा रूपान्तरण गर्न ठोस कार्ययोजना र निरन्तर निगरानी आवश्यक छ। यतिबेला सिद्धार्थनगर नगरपालिकाका जनप्रतिनिधि फोहोर व्यवस्थापनतर्फ खासै ध्यान दिएका छैनन्। सिद्धार्थनगर नगरपालिकाको फोहोर व्यवस्थापन महाशाखा प्रमुख खेमराज गैरे तत्कालका लागि कृषकसँग समन्वय गरिएको बताउँदै यतिबेला घरमै प्राङ्गारिक मल बनाउन थालेको बताए।
अब हाम्रो फोहोर व्यवस्थापन सम्बन्धी कुरामा चाहिँ छलफल गर्दाखेरि हामीले कुहिने फोहोर र नकुहिने फोहोरलाई चाहिँ प्रत्येक घरबाट, संस्थाहरूबाट, होटलहरूबाट चाहिँ हामीले वर्गीकरण गरेर मात्र उठाउने भनेर हामीले सूचना पनि प्रकाशन गरेका थियौँ। त्यही बमोजिम चाहिँ हामीले अहिले फोहोर व्यवस्थापनलाई एकदम तीव्र रूपमा यो वर्गीकरण गरेको फोहोरलाई मात्र उठाउने भन्ने हामीले सूचना बमोजिम चाहिँ हामीले कार्य गरिरहेका छौँ। जस्तै कुहिने फोहोरलाई चाहिँ हामीले जस्तै लगभग निरन्तर रूपमा हामीले ट्र्याक्टरहरू चाहिँ हामीले प्रत्येक घरहरूमा, टोलहरूमा अनि यो बजार क्षेत्रहरूमा चाहिँ हामीले निरन्तर रूपमा चाहिँ पठाइरहेका छौँ कुहिने फोहोरलाई। भने नकुहिने फोहोरको सन्दर्भमा चाहिँ नकुहिने फोहोर अलिकति सुक्खा हुने भएकोले चाहिँ घरमा पनि 2-4 दिन राख्दाखेरि गनाउन त्यसको बासना पनि धेरै चाहिँ 1-2 दिनमा चाहिँ नआउने भएको हुनाले हामीले त्यसलाई चाहिँ 2 दिन अथवा 3 दिनको अन्तरालमा चाहिँ नकुहिने फोहोर उठाउन हामीले घर घरमा उठाएका छौँ। र कुहिनेलाई चाहिँ हामीले निरन्तर रूपमा अझ चाहिँ हामीलाई फोन आउँछ, फोन आउने तुरुन्तै हामीले जसको घरमा चाहिँ अलि धेरै कुहिने फोहोर जम्मा भएको छ हामीले चाहिँ त्यहाँ मात्र ट्र्याक्टर पनि पठाइदिन्छौँ। र हामीले समग्रमा 13वटै वडाको अब जुन जुन ठाउँमा चाहिँ धेरै बस्तीहरू बाक्लो रहेको छ र जहाँबाट चाहिँ कुहिने फोहोरहरू धेरै उत्पादन हुन्छ त्यसलाई चाहिँ हामीले एकदम प्राथमिकता दिएर चाहिँ गाडी त्यसरी चाहिँ व्यवस्थापन गरिरहेका छौँ। अब अहिले चाहिँ हाम्रो सार्वजनिक ठाउँमा अथवा सार्वजनिक स्थलहरूमा चाहिँ यो फोहोरहरू फाल्ने चाहिँ अलिकति कम भएको छ। त्यसमा चाहिँ हामीले एकदम हाम्रो यो फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम चाहिँ सार्वजनिक स्थलमा फोहोर फाल्नेहरूलाई चाहिँ मिनिमम 5,000देखि 50,000सम्मको जरिवाना गर्ने चाहिँ हाम्रो ऐनमै व्यवस्था भएको हुनाले हामीले त्यसलाई पनि हाम्रा कर्मचारी साथीहरू, हाम्रो नगर पुलिसदेखि हामी लगायत हामी सरसफाइ शाखाको टिमहरूले चाहिँ बिहानी 3-4 बजीदेखि चाहिँ हाम्रो बजारको मुख्य मुख्य ठाउँमा फोहोर फाल्ने ठाउँहरूमा चाहिँ त्यसरी अनुगमन गरिएको छ। र राति पनि हामीले रातिसम्म अबेरसम्म चाहिँ बसेर अनुगमन गरेर चाहिँ धेरै मान्छेहरूलाई चाहिँ हामीले बिचमा बाटोमा अथवा सार्वजनिक स्थलमा चाहिँ फोहोर फालेको सन्दर्भमा हामीले चाहिँ उहाँहरूलाई चाहिँ समातिएको पनि छ र त्यही सोही बमोजिम जरिवाना पनि हामीले तिराइरहेका छौँ। र यो विषयमा नगरवासीहरू एकदम सचेत भइसक्नु भएको छ र अहिले पहिलाको तुलनामा एकदम थोरै मात्र चाहिँ बाटोमा हामीले बाटोमा फोहोरहरू चाहिँ अलिअलि फाल्नुभएको छ र धेरै जम्मा हुनबाट चाहिँ एकदम कम भइसकेको छ। त्यसले गर्दा हामीलाई ट्र्याक्टर चाहिँ पठाएर पहिलाको तुलनामा लगभग 70% अथवा 60% जति चाहिँ फोहोर चाहिँ अहिले कम भएको छ। त्यसले गर्दा हामीलाई व्यवस्थापनमा अहिले कुहिने फोहोरहरूलाई चाहिँ हामीले कोही किसानहरूसँग चाहिँ समन्वय गरेर पनि उहाँहरूले आफ्नो खेतमा लगेर राख्छु भनेर चाहिँ त्यसरी कुहिने फोहोरलाई चाहिँ व्यवस्थापन गरिएको छ भने सुक्खा फोहोरलाई चाहिँ हामीले बोरामा अथवा प्लास्टिकको ठुलो गार्मेन्ट पेपरमा प्याकिङ गरेर चाहिँ अहिले चाहिँ तत्काललाई चाहिँ डम्पिङ गरेर हाम्रो उसमै बसपार्कको साइडमा चाहिँ हामीले प्याकिङ गरेर चाहिँ राखेका छौँ। त्यसलाई चाहिँ अब पछि अब यो अदालतको यो फैसला ले चाहिँ हामीलाई त्यहाँ डम्पिङ साइडमा चाहिँ लान चाहिँ बन्देज गराएको जस्तो चाहिँ भएको छ। त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ हामीले फालेको छैन। अहिले केही समयको लागि चाहिँ त्यही डम्पिङ गरेर चाहिँ हामीले बसपार्कको एरियामा चाहिँ राखेका छौँ। र अब चाहिँ हाम्रो यहाँ नगरपालिकाबाट चाहिँ विशेष पहल चाहिँ भएको छ यो फोहोर व्यवस्थापनलाई चाहिँ कसरी समाधान गर्ने र कहाँ लगेर चाहिँ हामीले राख्ने भन्ने कुरामा चाहिँ निरन्तर रूपमा चाहिँ छलफल भएको छ। अब सायद अब चाहिँ एक हप्ताभित्रमा चाहिँ हाम्रो कोही न कोही चाहिँ उपाय निस्किन्छ होला। अनि त्यही बमोजिम चाहिँ हामीले अहिले जम्मा भएर रहेको फोहोरलाई चाहिँ सोही ठाउँमा पछि चाहिँ निर्णय जहाँ हुन्छ जहाँ लगेर फाल्ने भन्ने एउटा निर्णय हुन्छ।
त्यही ठाउँलाई चाहिँ लगेर हामीले व्यवस्थापन गर्नेछौँ।
अब मात्र खाँचो छ त नगरपालिकाको दृढ इच्छा शक्ति र सबै पक्षलाई समेटेर लैजान सक्ने समन्वयकारी भूमिकाको। स्थानीय समुदाय, राजनीतिक दल, प्राविधिक निकाय र संघीय सरकार बीचको सहकार्य बिना यो समस्या दीर्घकालीन रूपमा समाधान हुने देखिँदैन। यदि समयमै यो सहमतिलाई कार्यान्वयनको दिशामा लगिएन भने भोलि आक्रोशित नगरवासीले सडकमै फोहोर थुपार्ने र त्यसबाट निम्तिने भयावह स्थिति सम्हाल्न निकै कठिन हुने निश्चित छ। दलहरूले आरोप प्रत्यारोप त्यागेर यो साझा समस्यालाई साझा रूपै समाधान गर्ने दिशामा पाइला चाल्नु नै आजको मुख्य आवश्यकता हो। फोहोर केवल व्यवस्थापनको विषय होइन, यो सुशासन, राजनीतिक जिम्मेवारी र नागरिक स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको प्रश्न हो भन्ने चेतना सबै पक्षमा विकसित हुनु जरुरी छ।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर, कार्यक्रम ग्राउण्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन, अहिले तपाईँले सिद्धार्थनगर नगरपालिकाको फोहोर व्यवस्थापनसँग सम्बन्धित रिपोर्ट हेर्नुभयो। यस विषयमा केवल नगरको सरसफाइसँग जोडिएको सामान्य समस्या होइन, यो जनस्वास्थ्य, वातावरण संरक्षण र राजनीतिक समन्वयको गम्भीर परीक्षा पनि हो भन्ने कुरा स्पष्ट हुन्छ। विगत केही समयदेखि फोहोर सङ्कलन र व्यवस्थापनमा देखिएको अवरोधले नागरिकको दैनिकी प्रभावित बनेको छ। घर घरमा थुप्रिएको फोहोरले रोगको जोखिम बढाएको मात्रै होइन, नगरको समग्र छवि पनि कमजोर बनाएको छ। यस्तो अवस्थामा समस्या समाधानका लागि सबै पक्षबीच साझा समझदारी अत्यन्तै आवश्यक देखिन्छ। राजनीतिक दलहरूले आफ्ना दृष्टिकोण राखे पनि अब आवश्यकता छ आरोप प्रत्यारोप होइन, कार्यान्वयनमुखी सहकार्यको हो। ओमसतिया गाउँपालिका वडा नम्बर 5 पड्खौलीमा रहेको प्रस्तावित प्रशोधन केन्द्रलाई अघि बढाउन स्थानीय समुदायको विश्वास जित्नु, प्राविधिक जानकारी स्पष्ट रूपमा दिनु र दीर्घकालीन लाभबारे सचेतना फैलाउनु प्रमुख प्राथमिकता हुनुपर्छ। सङ्घीय सरकार, स्थानीय तह र राजनीतिक दलबीच प्रभावकारी समन्वय बिना यो समस्या समाधान सम्भव देखिँदैन। आधुनिक प्रविधिको प्रयोग, पारदर्शी प्रक्रिया र समुदायको सहभागिता मार्फत मात्रै दीर्घकालीन समाधान हासिल गर्न सकिन्छ। फोहोर व्यवस्थापन केवल प्रशासनिक जिम्मेवारी होइन, यो साझा नागरिकको दायित्व हो भन्ने बुझाइ सबैमा विकास हुनु आवश्यक छ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउण्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँटोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउण्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउण्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउण्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछौँ। तबसम्मको लागि ग्राउण्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।